आज म हजुरहरूलाई वाच्य परिवर्तन गर्न सिकाउँदैछु। कर्तृवाच्यमा भएका वाक्यहरूलाई कर्मवाच्यमा कसरी बनाउने, कसरी परिवर्तन गर्ने, कर्तृवाच्यबाट कर्मवाच्य बनाउने नियमहरू के के हुन्, म हजुरहरूलाई उदाहरण दिएर अनि बल्ल नियमको बारेमा जानकारी दिनेछु। निकै सजिलो तरिकाले कर्तृवाच्यबाट कर्मवाच्य बनाउन आज हजुरहरूले सिक्नुहुनेछ। हेरौँ है, मैले हजुरहरूलाई योभन्दा अघिल्लो भिडियोमा कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य कस्ता हुन्छन्, ती भनेका के हुन् भनेर जानकारी दिइसकेकी छु। अब आज हजुरहरूलाई कर्तृवाच्यबाट कर्मवाच्य कसरी बनाउने त, अब थोरै आज कर्तृवाच्यको पहिला थोरै जानकारी दिन्छु मैले हजुरहरूलाई। बहिनी फुटबल खेल्छे। यो कर्तृवाच्यमा यो बहिनीको आधारमा क्रियापद छ। हेर्नुस् त, बहिनी फुटबल खेल्छे, यही बहिनी स्त्रीलिङ्गको आधारमा क्रियापद छ, बहिनीको आधारमा आदर राखिएको छ। अब हेर्नुस्, यसलाई कर्मवाच्य बनाउँदाखेरि यो कर्ता हो, यो कर्म हो, यो क्रियापद हो। वाक्यमा भएका कर्ता, कर्म, क्रियापद मध्ये है कर्मवाच्य भनेको यो कर्मको आधारमा क्रियापद राख्नु हो। हेर्नुस् त, कर्मवाच्य बनाउँदाखेरि बहिनीद्वारा फुटबल खेलिन्छ भन्ने भयो। यहाँ खेल्छे भन्ने थियो भने यहाँ के भयो? खेलिन्छ। के खेलिन्छ? फुटबल खेलिन्छ है। बहिनीमा के लाग्यो? द्वारा लाग्यो है। कर्मको आधारमा क्रियापद राखिन्छ र क्रियापदको धातुमा इ राखिन्छ है। अब हजुरहरूले पढ्दै जाँदाखेरि मजाले बुझ्नुहुन्छ। एकैछिन हेर्नुहोस्। राम र श्यामले कविता लेखे। राम र श्यामले कविता लेखे। कविता लेख्ने को हुन्? राम र श्यामको आधारमा लेखे भनेर बहुवचनको क्रियापद छ। कर्तृवाच्यमा यहाँ काम गर्ने कर्ता कतिवटा छन्? दुईवटा। एकजना रामले पनि कविता लेख्ने, श्यामले पनि कविता लेख्ने। राम र श्यामको बहुवचनको क्रियापद छ। अब हेर्नुस्, यसमा त्यस्तो छैन। राम र श्यामद्वारा कविता लेखियो, कविता लेखियो। यहाँ एउटा कविता अथवा कविताको संख्या तोकिएको छैन, त्यही अनुसार हामीले क्रियापद राख्यौँ। कर्मवाच्य भनेको कर्मका आधारमा क्रियापद राख्ने हो। कर्तामा द्वारा थप्ने नियम त हजुरहरूलाई थाहा छँदैछ, पछि छलफल गरौँला। अर्को हेर्नुहोस्, यहाँ आमा फुलहरू रोप्नुहुने छ। आमा अनुसारको क्रियापद छ। आमा उच्च आदरार्थी शब्द हो। आमालाई तपाईँ भन्न पर्ने, त्यही भएर आमा अनुसारको क्रियापद छ यहाँ। हेर्नुहोस् है, यो कर्तृवाच्यमा कर्ता अथवा काम गर्ने व्यक्ति को हो त? आमा। आमा अनुसारको क्रियापद छ। आमा फुलहरू रोप्नुहुनेछ। अब हेर्नुहोस्, यसलाई कर्मवाच्य बनाउँदाखेरि यसको कर्म त फुलहरू हो नि त है। अब हेर्नुहोस्, आमाद्वारा, आमामा के लगायौँ हामीले? के लगायौँ? द्वारा। आमाद्वारा फुलहरू रोपिने छन्। यो कर्मको आधारमा बहुवचन छ यहाँ, यही आधारमा हामीले क्रियापद राख्यौँ है। हजुरहरूले बुझ्नुहुन्छ होला। क्रियापदमा क्रियापदको धातु रोपमा ने इने थप्यौँ, रोपमा इ थप्यौँ रोपी। अब यो ने त भविष्यकाल छ यहाँ, त्यही भएर यहाँ भविष्यकाल भएको हो। अब हेर्नुहोस्, अब मैले हजुरहरूलाई बुझाउन खोजेको कुरा के हो भने कर्तृवाच्य भन्नाले अगाडि जसले काम गर्छ नि त्यो आधारमा क्रियापद हुन्छन् कर्तृवाच्यमा। कर्मवाच्यमा त्यस्तो हुँदैनन् है। कर्मवाच्यमा बीचमा कर्म जे पुरुषको छ, जुन लिङ्ग छ, जुन वचन छ, जुन आदरको छ नि, त्यही अनुसार क्रियापद हुन्छन् भन्ने कुरालाई उदाहरणबाट हजुरहरूलाई पुष्टि गरिदिँदैछु कि हजुरहरूलाई त्यसरी बुझाइदिँदैछु। हेर्नुहोस्, बहिनीले टोपीहरू बुन्लिन्।
यहाँ पनि बहुवचन नै छ। हेर्नुहोस् त, बहिनीले टोपीहरू बुन्लिन्। बहिनीलाई यहाँ के भनिएको छ? तिमी भनिएको छ। मैले हजुरहरूलाई बुझाउनको लागि बहिनीलाई माथि त भनिदिएँ, यहाँ चाहिँ तिमी भनिदिएँ, किनभने हजुरहरू बुझ्नुहोला भनेर। बहिनीले टोपीहरू बुन्लिन्, कर्तामा लागेको ले हट्यो, हेर्नुहोस्। अनि यसमा बहिनीले के बुन्लिन्? टोपीहरू बुन्लिन् है। अब हेर्नुहोस्, यसमा बहिनीमा लागेको ले हटेर के भयो? द्वारा। बहिनीद्वारा टोपीहरू बुनिएलान्। सम्भावनार्थमा छ, सम्भावनार्थमै क्रियापद राखिदिने हो। यो बुनी नि कसरी भएको त? बुनमा इ, धातुमा इ जोड्यौँ, बुनी भयो। अनि एलान बहुवचन छ, अनि लान किन भएको भने बहुवचन भएकोले र अनि सम्भावनार्थ पछिको हुन पनि सक्ने नहुन पनि सक्ने त्यस्तो अवस्था भएको हुनाले यहाँ बुनिएलान् भनेर राखिएको हो। अब हेर्नुहोस् है, दाजु बहिनीलाई पिट्नुहुन्छ। पिटी माग्ने को हो? बहिनी। कर्म को हो? बहिनी। पिट्ने को हो? दाजु। दाजुको आधारमा क्रियापद छ, त्यही भएर दाजुको उच्च आदरार्थी छ क्रियापद। यहाँ हेर्नुहोस् है, दाजु बहिनीलाई पिट्नुहुन्छ, यो यति बेलामा कर्ता अनुसारको क्रियापद छ, यो चाहिँ अहिले कर्तृवाच्य छ। यसलाई कर्मवाच्य बनाउँदाखेरि कर्म त यसको बहिनीलाई हो। अब हेर्नुहोस्, कति सजिलो तरिकाले हजुरहरूलाई म जानकारी दिँदैछु। दाजुद्वारा बहिनी पिटिन्छे। यहाँ हेर्नुहोस् है, सबैभन्दा यसमा माथि नभएको कुरा बहिनीमा लागेको लाई हटेको छ। दाजुद्वारा, दाजुद्वारा, हेर्नुहोस्, दाजुमा द्वारा, कर्तामा द्वारा अथवा बाट थप्न सक्छौँ हामीले। दाजुद्वारा बहिनी पिटिन्छे। दाजुले पिट्नुहुन्छ भन्ने छैन, दाजु अनुसारको क्रियापद छैन, बहिनी अनुसारको क्रियापद राखिएको छ। यसको धातु पिट हो। पिटिन्छे भन्ने क्रियापदको धातु पिट हो। पिटमा इ लगायौँ, पिटी भयो। अनि यो अहिले पिट्नुहुन्छ भन्ने वर्तमान कालको क्रियापद भएको हुनाले पिटिन्छे भएको हो। हजुरहरूले यसमा बुझ्नुभयो होला। स्त्रीलिङ्गी कर्म छ, बीचको कर्म स्त्रीलिङ्ग छ भने स्त्रीलिङ्गकै क्रियापद हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। अब हेर्नुहोस् यहाँ, मैले बुवालाई बोलाएँ। बोलाउने को? म। बोलाउने को? म। मैले बुवालाई बोलाएँ, म अनुसारको क्रियापद राखिएको छ, त्यही भएर यो कर्तृवाच्य भयो। यसको कर्म बुवालाई भन्ने छ, बुवा छ यसको कर्म। अब हेर्नुहोस् है, म द्वारा बुवा बोलाइनु भयो। कहिले बोलाए? पहिले बोलाए, भूतकाल भयो है। अब हेर्नुहोस्, ममा द्वारा लाग्यो, म द्वारा बुवा बोलाइनु भयो। हेर्नुहोस्, बुवा उच्च आदरार्थी शब्द हो, यसको कर्म उच्च आदरको छ। त्यसै कारणले कर्म उच्च आदरको छ भने कर्म जुन आदरको छ नि त्यही अनुसार हामीले क्रियापद राख्नुपर्छ। बहिनीलाई हामीले त भन्यौँ, निम्न अथवा सामान्य आदर राख्यौँ। बुवालाई तपाईँ अथवा हजुर भन्न पर्ने हुन्छ। उच्च आदर राख्ने भएको हुनाले उच्च आदरकै क्रियापद भयो। बीचको कर्म जुन आदरमा छ त्यही आदरको हामीले कर्मवाच्य बनाउनु पर्दछ। बुझ्नुभयो होला होइन? अब हेर्नुहोस्, रिता उसलाई खोज्दै छिन्। रिता उसलाई खोज्दै छिन्। रिताद्वारा लाई हटिहाल्यो, रिताद्वारा ऊ खोजिँदैछ। वर्तमान काल छ, वर्तमानको पनि अपूर्ण वर्तमान छ, त्यसै कारणले खोज्दैलाई खोजिँदै अनि छ। रिताको त यहाँ केही महत्वै भएन, के महत्व भयो त? केही पनि भएन। हेर्नुहोस्, कर्मवाच्य भनेको अगाडि कर्ताको महत्व हुँदैन, कर्ताहरू गौण भइहाल्छन् है, यिनीहरूको भूमिका सामान्य भइहाल्छ अथवा कर्ताहरू लोप हुन पनि सक्छन्, हराउन पनि सक्छन्। रिताद्वारा ऊ खोजिँदैछ। कर्मवाच्य भनेको कर्म प्रमुख हुन्छ के है। अब हेरौँ, बुवाले मलाई बोलाउनु भएछ। बुवाले मलाई बोलाउनु भएछ। कहिले बोलाउनु भएछ? पहिले, थाहा भएन, अज्ञात भूतमा छ है। बुवाले मलाई बोलाउनु भएछ, ले लाग्यो भने पनि हट्छ। हेर्नुहोस्, बुवाद्वारा म बोलाइएछु, बुवाद्वारा म बोलाइएछु। यो तृतीय पुरुषकै क्रियापद छ, प्रथम पुरुषको क्रियापद छ, उच्च आदरको क्रियापद छ। कर्म हेर्नुहोस् न, यसमा स्त्रीलिङ्गको क्रियापद राखियो है, बहुवचनको क्रियापद राखियो हैन, यसमा एक वचनको क्रियापद राखियो। अब तपाईहरुले यहाँ सामान्य कुरा कर्तृवाच्यबाट कर्मवाच्य कसरी बन्दा रहेछन् भन्ने कुरा जानकारी पाइसक्नुभयो होला। अब नियमतिर जाउँ है। कर्तामा लागेको ले हटाइदिने। हामीले कर्तामा लागेको हेर्नुहोस् त, बुवाले मलाई बोलाउनु भएछ, बुवामा हामीले यो ले लागेको ले हटाएर के थप्यौँ? द्वारा अथवा बाट थप्ने। लोप पनि हुन सक्छ, हराउन पनि सक्छ। बुवाबाट म बोलाइएछु पनि हुन सक्थ्यो है। यसमा द्वारा र बाट राख्यौँ भने यसको भूमिका महत्त्वपूर्ण छैन, कर्म नै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझिसक्यौँ, यस गौण भइसक्यो यो। अनि यसलाई म बोलाइएछु है, को बोलाइएछु? म बोलाइएछु। अब हेर्नुहोस्, कर्ममा लाई लागेको छ भने लाई हटाइदिने। हेर्नुहोस्, यसमा लाई लागेको छैन, यहाँ पनि, यहाँ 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 लाई नलाग्दाखेरि पनि ठिकै छ, राम्रै भइहाल्यो। यदि कर्ममा लाई लागेका छन् भने कुनै ठाउँमा अथवा लाई छ भने हामीले लाई हटाइदिनुपर्छ। यसको नियम यो हो। हेर्नुहोस्, बुवा मद्वारा बुवा बोलाइनु भयो, बुवालाई बोलाए भन्ने थियो नि त, लाई हट्छ। तर दुई कर्म भन्छ, दुईटा कर्म भएकोमा चाहिँ नहट्न पनि सक्छ, त्यो लाई हट्दैन है। जस्तै रामले मलाई पैसा दियो, रामद्वारा मलाई पैसा दिइयो हुन्छ, त्यसको मको लाई हट्दैन। मलाई पनि कर्म हो, पैसा पनि कर्म हो है। अब हजुरहरूले बुझ्नुभयो होला। अब हेरौँ, क्रियापदको धातुमा यी थप्ने। तपाईँले क्रियापदमा थप्ने भन्छौँ नि हामीले, क्रियापदको धातुमा थप्ने। हेर्नुहोस् त, यो खेलिन्छ भन्ने छ नि, यो खेलिन्छको धातु के हो? खेल। खेलमा यो यी थप्ने, रस्सो यी थप्ने हो है हजुरहरूले। के भयो? खेली भयो है। वर्तमान काल छ अनि फुटबल छ है, त्यही भएर फुटबल खेलिन्छ त भन्ने हुँदैन, फुटबल त खेलिन्छ है, खेलिन्छ, त्यसरी हुने हो। हेर्नुहोस्, क्रियापदमा धातुपछि यी थप्ने, धातुपछि यी थप्दाखेरि खेल धातु थियो, खेलमा यी थपियो, के भयो? खेली भयो। अनि कर्म जे छ त्यही कर्म अनुसारको फुटबल छ यहाँ कर्म, यहाँ कविता छ, यहाँ बहिनी छ, कर्म अनुसारको लिङ्ग, वचन, पुरुष र आदर अनुसार हामीले क्रियापद राख्नु पर्दछ। हेर्नुहोस्, बहिनीमा स्त्रीलिङ्ग थियो, पिटिन्छे भन्ने भयो। यहाँनिर भाइ भएको भए दाजुद्वारा भाइ पिटिन्छ हुन्थ्यो, तर यी चाहिँ भाइ भए पनि लाग्छ, बहिनी भए पनि लाग्छ। यसले जनाउने हो क्रियापद हो अन्तिम रूपले पुलिङ्ग छ कि स्त्रीलिङ्ग छ, यसरी जनाउन सक्छ। अब हेर्नुहोस् है, अब यहाँ छ काल पक्ष ध्रुवीयता भनेको करण अकरण परिवर्तन गर्न पाइँदैन। हेर्नुहोस् है, दाजु बहिनीलाई पिट्नुहुन्छ, सामान्य वर्तमान छ, सामान्य वर्तमानमै भयो, हामीले काल परिवर्तन पक्ष परिवर्तन गरेनौँ। अब पिट्नुहुन्छ भन्ने छ, यहाँ पिटिन्छे भन्ने करण नै छ। हेर्नुहोस्, अब हेर्नुहोस्, रिता उसलाई खोज्दै छिन्, रिताद्वारा ऊ खोजिँदैछ, अपूर्ण छ, अपूर्ण पक्ष छ, वर्तमान काल छ, वर्तमान कालकै अपूर्ण पक्षमा छ। यसमा करण छ, खोजिँदैछ। अकरण भएको भए के हुन्थ्यो? खोजिँदै छैन भन्ने हुन्थ्यो। त्यसै कारणले हामीले यहाँ कर्तृवाच्यमा जुन करण छ कि अकरण छ कि, जुन काल छ, जुन पक्ष छ, त्यसलाई परिवर्तन गर्न हामीलाई अधिकार, त्यो छुट छैन है। अब आज्ञार्थ अथवा इच्छार्थ भए एक वचनमा इयोस थप्ने र बहुवचनमा इयुन थप्न पर्छ है। अब हेर्नुहोस्, अब हजुरहरूलाई यहाँनिरै लेखेर बुझाउँला भनेर मैले पहिला नलेखेकी हो कि है। अब हेर्नुहोस्, तिमी गीत गाऊ, आज्ञा छ नि त है। अब यसलाई कर्मवाच्यमा कसरी बनाउने त? आज्ञा छ भने यस थप भन्छ धातुमा। हेर्नुहोस्, अब द्वारा लगाउने त हाम्रो नियम छँदैछ यसमा, हैन? तिमी द्वारा गीत गाइयोस्, तिमीद्वारा गीत गाइयोस्। अब हेर्नुहोस्, यसमा तिमी गीतहरू गाऊ भन्ने छ भने के बनाउने त फेरि? अब तिमीद्वारा गीतहरू, तिमीद्वारा गीतहरू गाइयुन् भनेर यसरी राख्न सक्छौँ। हजुरहरूले यहाँसम्म बुझ्नुभयो होला है। अब कर्तृवाच्य भन्नाले कर्ता अनुसार क्रियापद थिए भने हामीले कर्मवाच्य बनाउँदाखेरि बीचको कर्म जुन वचन छ, जुन लिङ्ग छ, जुन आदर छ, जुन पुरुष छ, त्यही आधारमा हामीले कर्मवाच्य बनायौँ। कर्मवाच्य बनाउँदाखेरि सकर्मक क्रियापदहरू मात्रै कर्मवाच्यमा परिवर्तन हुन्छन्। मैले बुवालाई बोलाएँ, कसलाई? बुवालाई है। बहिनीले टोपी बुनलिन्, के बुनलिन्? टोपीहरू। आमाले फुलहरू रोप्नुहुनेछ, आमाले फुलहरू रोप्नुहुनेछ, के रोप्नुहुनेछ? फुलहरू। यसरी के वा कसलाई भनेर क्रियापदलाई सोद्धाखेरि उत्तर आउने त्यस्ता वाक्यहरू, सकर्मक क्रियापद भएका वाक्यहरू मात्रै कर्मवाच्यमा परिवर्तन हुन्छन्। हजुरहरूले निकै सजिलो तरिकाले कर्तृवाच्यलाई कर्मवाच्यमा कसरी बनाउने भन्ने कुरा जानकारी पाउनुभयो होला। हजुरहरूले अझै पनि यसमा नबुझेको केही अलमल भएको केही समस्या छ भने मलाई कमेन्ट गर्नुहोस्, म हजुरहरूको समस्याको समाधान गरिदिने प्रयास गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो अरूसम्म पुग्नका लागि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। हुन्छ, हस्, thank you, धन्यवाद।